त्यस पछाडि हामीसँग कुमार समाज र अरू उपत्यका धार्मिक सांस्कृतिक सङ्घको प्रस्तुति रहनेछ। त्यस पछाडि हामी शैक्षिक अवलोकनमा जानेछौँ र अरू नाचहरू प्रस्तुतिहरू यहाँ रहि नै रहनेछ। र किराँत राई यायोखालाई अगाडि बढिदिनको निम्ति र आफ्नो प्रस्तुति दिनको निम्ति हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनको निम्ति सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। राईहरूको साकेला नाच यो पनि निकै नै अर्थपूर्ण रहनेछ। यसले पनि हाम्रो प्रकृति र जनजीवनलाई सम्बोधन गर्नेछ अथवा देखाउनेछ हाम्रो जीवन जनजीवनलाई। त्यसको हामी नमुना देख्न सक्नेछौँ।
हाम्रो नाटकमा हुने होइन त, उहाँले चटपटेको भने कि भरे भिडियो चाहिँ मलाई पनि सेन्ड गर्नु होला, अरू चाहिँ जान्दिनँ म। ग्रुपमा हाल्नु न, ग्रुपमा। मम्मीसित पैसा माग्नु।
म चिन्दिम टिकटकर, म चिन्दिम, मम्मी चिन्दिम। यहाँ मध्ये कोही एउटा हुनुहुन्छ यहाँ बस्नुभएको मध्ये होइन, कोही न कोही त हुनुहुन्छ नि त। मम्मी टिकटकरको मम्मी क्या आउनुभएको छ अरे, को भनेर भन्नु चाहिँ यहाँ भन्नु कोही न कोही हुनुहुन्छ।
आज जानुहुन्न मेरो मम्मी। ओ यहाँ हो, यहाँ उहाँ त देखिरहेको छु, पैसा माग्न जानु भनेको ठाउँै छैन। चटपटे खानु मन लाग्यो। मिठो छैन, रङ हालिदिएर गएको नि।
को ज्योति मगर भनेको म चिन्दिनँ त। ए मैले चिनेँ, मैले चिनेँ।
कभर गर्नु पऱ्यो एकदम।
जुम okay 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 okay,
जुम गरेर क्या, जुम गरेर उसको real आउनु पऱ्यो क्या। क्यामेराम्यानले त एडजस्ट गर्नु त पऱ्यो नि।
एकदम एकदम एकदम।
कस्तो लागिरहेछ तपाईँहरूलाई? अझ हेरिरहनु लागिरहेछ कि अब स्टप गरौँ?
कस्तो कस्तो होइन, स्टप गरौँ।
वास्तवमै राईहरूको यो आफ्नो महत्त्वपूर्ण उँभौली उँभौलीमा नाचिने साकेला नाचको यो मनोरम नृत्य प्रस्तुत भइरहेको छ। हामी मनोरञ्जन लिइरहेका छौँ, तर पनि समय अभावका कारण हामी पुरै हेर्न सकेनौँ, यसमा हामी क्षमा प्रार्थी छौँ। सकेसम्म छोटो बनाइदिनको निम्ति हामी किराँत राई यायोखा जिल्ला कार्य समिति लुम्बिङटारलाई वडा नम्बर 9 लुम्बिङटार शाखालाई हार्दिक अनुरोध गर्दछौँ र यहाँहरूको उपस्थितिको गरिमामय उपस्थितिको लागि र यो नाचको लागि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र अन्तिममा कुमार समाज नेपाल सङ्खुवासभा पनि तयारी अवस्थामा रहिरहनको निम्ति हार्दिक अनुरोध गर्छु र हिन्दू समाज पनि तयारी अवस्थामा रहनको निम्ति हार्दिक अनुरोध गर्दछौँ।
गीत हुँदो रहेछ।
यस पछाडि यो झाँकीहरूको प्रस्तुति सकेपछि हामी हाम्रा सिभिल इन्जिनियरिङका विद्यार्थी भाइ बहिनीहरूले तयार पारेको नमुना मोडेल हेर्न जानेछौँ, शैक्षिक प्रदर्शनीमा जानेछौँ। उहाँहरूले यहाँ हाम्रो सम्पूर्ण विद्यालयहरूको भवनहरूको यो एरियाको नमुना बनाउनु भएको छ। त्यसै गरी ट्राफिक पुलिसलेस सडक, जहाँ कुनै पनि सवारी साधन निरन्तर रूपमा आफ्नो गतिमा हिँडिरहन पाउने ट्राफिक रोडको चाहिँ निर्माण गर्नुभएको छ, त्यसको अवलोकन गर्नेछौँ र फुड फेस्टिभलको अवलोकन गर्ने।